यसका लागि मैले जति पैसा खर्च गर्न परे पनि गर्छु, तर कुनै दिन त्यो पाजीले मबाट मधुलाई टाढा बनाएको बदला लिएरै छाड्छु।
त्यस्तो गर्दा म आफै फसेँ भने त बर्बाद हुन्छ त।
तिमी ढुक्क।
दर्शकवृन्द, आउनुहोस् यो छोटो क्लिप हेरौँ, त्यस पछाडि हामी समीक्षा गर्नेछौँ।
हुनुहुँदो रहेछ। हाम्रो बसन्ती दाई पछिल्लो समय त्यस्तो समस्यामा हुँदा छोडेर जाने त साँच्चीकै पापिनी हो।
ल ल बहिनी, चिन्ता नगर। अब दाइ भाउजू कानुनी रूपमै अलग अलग भएर बसिहाले। हामीले यो कुरामा जति रोइकराई गरे पनि अब दाजु भाउजू फेरि एक भएर बस्न सक्दैनन् के रे।
छ्या, मलाई त साँच्चीकै कस्तो नरमाइलो लाग्यो।
अब नरमाइलो लागेर पनि के गर्नु रिमा, तर यो कुरा झुक्किएर पनि अरूलाई नभने है।
हस् दाई, बरु हिँड्नुहोस् न त, जाम अब घरतिर।
तिमी जाँदै गर, म अझै एक दुई अङ्गला दाउरा राखेर आउँछु।
हस् दाई, मलाई पनि आमाले अलिकति दाउरा लिएर आइज है भन्नुभएको थियो, पर घाममा सुकाएर राखेको रहेछ, म त्यही लिएर जान्छु।
हस्, जाऊ तिमी।
फेरि कता हिँडिस् त?
एक खेप दाउरा लिएर आउँछु।
पर्दैन अहिले, आइज घर जाम।
घरमा गएर के गर्ने हो र? त्यही बस्ने त होला नि। मेरो सट्टामा आमा बसिरहनु भएको छ त।
यस्तो भनेर हुँदैन राधा, तैँले यसरी धपडी गरेर काम गर्दा बिमारी भइस् भने के गर्ने भन् त?
बिरामी हुन पाए त आनन्द हुने थियो। कमसेकम एक दुई दिन भए पनि आराम गरेर बस्न त पाइन्थ्यो। अनि आफ्नो ज्यानले पनि त सुख पाउने थियो एक दुई दिन।
छ्या, यसले पनि के के भन्छ के के भन्छ। हिँड्के खुरुक्क घर जाम, बरु खाजा खाएर गर्लिस् जे गरे पनि।
कसले खाजा बनाएर राखिदिएको छ र?
हे तेरिका, हिँड्न त, मैले बनाइहाल्छु नि खाजा।
भयो भयो, छोडिदिनुहोस्। अब एक खेप दाउरा ल्याउँछु र अनि खाउँला खाजा।
तँसँग एउटा सल्लाह गर्नुपर्ने छ क्या मैले।
कस्तो सल्लाह हो, यहीँ भन्नुहोस् न। बुढाबुढीको सल्लाह पो किन सबैको अगाडि गर्नु पर्यो र?
हेर राधा, हिजो आज सधैँ हाम्रो घरमा झगडा हुन थालेको छ। अनि मैले हिजो आमासँग यो घरको मूल्य गर्नु पर्यो, बसन्तेलाई दिनु पर्यो र हामी तराईतिर झर्नु पर्यो भनेको झन्डै मार्नु भएन।
हाम्रो विचार हाम्रो खुसीमा आमा जान्ने भएर किन मार्ने हो र? हेर्नुहोस् है, आमाले जेसुकै भने पनि अब धेरै समय यो ठाउँमा बसेर दुःख गर्न सकिन्न है।
अर्कोतिर उता बसन्तेले पूजाले आफूलाई बिहे गर्नको लागि मरिहत्ते गरेको अनि आफ्नो मायामा पागल भएकी कुरा सबै साउ र साउनीलाई सुनाइदिइसकेका छन्। दर्शकवृन्द, अनि साउ र साउनीले पनि कि त अब पूजालाई सहर पठाउने कि त बसन्तेलाई कामबाट निकाल्ने निर्णय गर्न लागिरहेका छन्। दर्शकवृन्द, कतै साउ र साउनीले बसन्तेलाई कामबाट निकाल्ने त होइनन् के? अब शिशिर लगायत उसको दाजु भाउजू बीचमा यस्तो झैझगडा उत्पन्न भएको कारणले गर्दाखेरि कविराज र राधा उक्त घर छोडेर जालान् त? कतै शिशिर, रिमा, आमा र बसन्तेको रोडको बास हुने त होइन? दर्शकवृन्द, साँच्चै नै अब बसन्तेलाई कविराज र राधा भाउजूले उक्त घर जिम्मा लगाउने हुन् त? बिचरा बसन्तेले उक्त घर किन्नको लागि कहाँबाट पैसा ल्याउलान् त? बसन्तेलाई उता इन्द्रे र उक्त केटी पूजा मिलेर फसाउने त होइनन्? दर्शकवृन्द, यी सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईहरूले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आउनु भएको छ कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि सहरिया बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईहरूको मन एकदमै दुखेको होला। दर्शकवृन्द, यसकारणले तपाईहरूको मन एकदमै दुखेको छ कि कतै साउ र साउनीले बसन्तेलाई उक्त कामबाट निकाल्ने त होइनन् भन्ने कारणले तपाईँ हाम्रो मन दुखिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के के हुन्छ त्यो सबै विषयको जानकारी दिनेछु। हो दर्शकवृन्द, साँच्चै नै राधाले आफ्नी सासुआमालाई एकदमै धेरै अत्याचार गरिरहेकी छिन्। हो दर्शकवृन्द, आफू बसेर आफ्नी सासुआमालाई घरको काम गर्न लगाइरहेकी छिन् अनि शिशिरले भाउजूले आफ्नी आमालाई गाली गरेको अनि उक्त भाँडा किन आदि माझेको सबै माझ्नु पर्दैन भन्दै गरेको उक्त कुरा सुनिसके पछाडि शिशिर एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफूले आफ्नो आमालाई अत्याचार गर्ने उक्त भाउजू भनाउँदी राधालाई भाउजू पनि नभन्ने भन्दै विभिन्न तरिकाले गाली गरेका छन्। दर्शकवृन्द, बिचरी आमैले के नै गर्न सक्थिन् र? हो दर्शकवृन्द, उक्त झगडाको समाधानका लागि आमैले आफ्नो छोरा शिशिरलाई सम्झाएर कोठाभित्र थुनेकी छिन्। हो दर्शकवृन्द, अनि शिशिरलाई उक्त कोठाभित्र थुनिसके पछाडि राधाले निकै ठुल्ठुलो कुराहरू गरेकी छिन्। दर्शकवृन्द, आफू उक्त घरमा कुनै पनि हालतमा देवर भनाउँदो शिशिरदेखि असुरक्षित रहेको भन्दै कुनै पनि हालतमा अब त्यहाँ नबस्ने कुरा व्यक्त गरेर राधा खेतीतिर गएकी छिन्। दर्शकवृन्द, अनि आमाले आफ्नो छोरा शिशिरलाई एक थप्पड हानेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा अहिले उनीहरू उक्त घरमा आश्रममा आए जसरी नै उक्त घरमा आएर सहारा लिएर बसेको कारणले गर्दै गर्दाखेरि हामीले केही कुराहरू सहर्नुपर्छ। कुनै पनि हालतमा हामीले राधालाई उसको मन दुखाउनु हुँदैन भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, शिशिरले आफ्नी आमाले आफूलाई थप्पड हान्दै गर्दाखेरि चित्त पनि दुखाएका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा त्यसरी अपमान सहेर नबस्ने कुरा व्यक्त गरेर शिशिर त्यहाँबाट हिँडेका छन्। हो दर्शकवृन्द, शिशिर उक्त बारीमा जाँदै गर्दाखेरि बीच बाटोमा आफ्नो दाई कविराजलाई भेटेका छन्। दर्शकवृन्द, राधा कतिसम्म धेरै नै अत्याचार गरेकी छिन् अनि कतिसम्म नराम्री मान्छे हुन् भन्ने त तपाईँ हामीलाई पनि थाहा नै छ। दर्शकवृन्द, राधाले आफ्नो बुढो कविराजलाई सबै कुराहरू भए नभएका कुराहरू लगाएकी छिन् अनि कविराज पनि एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि त्यही न्युमा कविराजले आफ्नो भाइ शिशिरलाई विभिन्न कुराहरू व्यक्त गरेर एकदमै थर्काउँदै शिशिरलाई कुटेका छन्। दर्शकवृन्द, तर शिशिरले कहिले पनि अत्याचार सहँदैनन्। शिशिरले पनि ढुङ्गाले हानेर आफ्नो दाइलाई राम्रो सबक सिकाउन लाग्दै गर्दाखेरि त्यहाँ कविराज एकदमै भागेर बचेका छन्। हो दर्शकवृन्द, त्यसरी आफ्नो स्वास्नीको कुरा सुनेर आफ्नै भाइहरू र आमाहरूमाथि अन्याय गर्ने त्यस्तो दाइ कुनै पनि हालतमा मेरो दाइ हुन सक्दैन भन्दै शिशिर एकदमै रिसाइरहेका छन्। दर्शकवृन्द, जब कविराज घरमा जान्छन् अनि सबै कुराहरू आफ्नी आमालाई सोधेका छन्। दर्शकवृन्द, अनि आफ्नी आमालाई सबै कुरा सोध्दै गर्दाखेरि आफ्नी श्रीमती राधाले भनेको सबै कुराहरू सही रहेछ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि कविराजको आमाले छोरा शिशिरले त्यति धेरै अत्याचार पनि नगरेको, तर बुहारीले एकदमै कुरा बढाइ चढाइ लगाएकी भन्दै व्यक्त गर्दै गर्दाखेरि कविराज एकदमै ठुल्ठुलो कुराकानी गरिरहेका छन्। हो दर्शकवृन्द, उक्त घरमा आफ्नो श्रीमती राधा नै असुरक्षित भएपछि कुनै पनि हालतमा उक्त घरमा नबस्ने कुरा व्यक्त गर्दै अब कसैको पनि मतलब नरहेको कुरा व्यक्त गर्दै उनीहरू उक्त घर बसन्तीलाई जिम्मा लगाएर जाने कुरा पनि कविराजले व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि कविराज र बहिनी रिमाको भेट भएको छ। हो दर्शकवृन्द, शिशिर र बहिनी रिमाको भेट भएको छ। दर्शकवृन्द, आफ्नो दाइ त्यति धेरै रिसाएको देखेर के भयो भनेर सबै कुरा बहिनी रिमाले सोध्दै गर्दाखेरि शिशिरले दाइसँग झगडा भएको कुरा व्यक्त गर्दै अब कुनै पनि हालतमा आफ्नो दाइ कविराज र भाउजूलाई आफ्नो भाउजू नमान्ने, उनीहरूको कुनै पनि हालतमा आफूले सम्मान नगर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरी रिमाले विभिन्न कुरा गरेर आफ्नो दाइ शिशिरलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, एकदमै नराम्रो हुँदै गइरहेको छ अनि झगडा पनि भइरहेको कारणले गर्दाखेरि उक्त रिमाको मन एकदमै दुखिरहेको छ। दर्शकवृन्द, अनि रिमाले घरमा आमालाई गएर सबै कुरा सोध्दै गर्दाखेरि आमाले पनि वास्तवमा एकदमै झगडा परेको कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कुनै पनि हालतमा ठुल्दाई कविराजले तपाईँहरूलाई र हामीलाई नहेरे पनि जुनसुकै हालतमा भए पनि बसन्ते दाईले हेर्नुहुन्छ। यदि बसन्ते दाईले पनि हेर्नु भएन भने म तपाईँलाई छोरा जस्तै गरेर पाल्नेछु, तपाईँ कति पनि चिन्ता नलिनु भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। अनि कुनै पनि हालतमा आफ्नो कान्छो छोरा शिशिरलाई कुनै कुरामा उचाल्नु हुँदैन, यो बेला हामीले सहर्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो छोरीको उक्त कुरा सुनेर बिचरी आमाले पनि मनमा विभिन्न कुराहरू व्यक्त गर्दै यदि रिमा छोरी नभएर छोरा भएर जन्मेको भए धेरै कुराहरू हुने कुरा पनि व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि उता शिशिरले उक्त रिमाको साथी धनेलाई भेटाएको छ। हो दर्शकवृन्द, अनि धनेलाई आफूले केही कुरा व्यक्त गर्ने कुरा व्यक्त गर्दै गर्दाखेरि अनि धने हतारमा भएको कारणले गर्दाखेरि आफूले उक्त कुरा व्यक्त शिशिरले गर्न पाएका छैनन्। दर्शकवृन्द, अनि उता इन्द्रले पूजालाई फोन गरेर कुनै पनि हालतमा अब तिमीले बसन्तेलाई प्रपोज गर्नुपर्छ, तुरुन्त गएर बसन्तेलाई प्रपोज गर भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अनि पूजाले त अहिले बसन्तेले कुनै पनि हालतमा स्वीकार्दैन होला, उसले भर्खरै त मलाई साथी मानेको छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि आफूले पूजालाई 2 लाख रुपियाँ पैसा दिएको कारणले गर्दाखेरि अनि अझै पनि 50,000 पैसा थपिदिने कुरा व्यक्त गर्दै म जे जे भन्छु त्यो तुरुन्तै मान, उसलाई प्रपोज गर अनि के कस्तो हुन्छ एकचोटि मलाई फोन गर भन्ने कुरा व्यक्त गरिरहेको छ। हो दर्शकवृन्द, अहिले इन्द्रले पूजालाई विभिन्न काममा एकदमै तनाव अनि टर्चर पनि दिइरहेको छ। दर्शकवृन्द, साँच्चै नै पूजाले उक्त इन्द्रको काम मानेर एकदमै ठुलो गल्ती त गरिसकेकी छिन्, तर के गर्नु, पैसा खाइसके पछाडि पूजाले उक्त काम त गर्नै पर्यो। हो दर्शकवृन्द, अनि आफ्नो ठुलो बुबासँग विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेले काम गरिरहेको ठाउँमा गएर के कसो गर्दैछ म हेरेर आउँछु भन्ने कुरा व्यक्त गरेर त्यहाँबाट पूजा गएकी छिन्। दर्शकवृन्द, अनि बिचरा बसन्ते बिहानदेखि उक्त खेतमा काम गरिरहेका हुन्छन्। दर्शकवृन्द, अनि त्यहाँ गएर सुरुमा विभिन्न कुराहरू व्यक्त गर्दै अनि उक्त कुरालाई कोट्याउँदै पूजाले आफ्नो मनका केही भावनाहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूलाई बसन्ते जस्तै इमान्दार अनि मेहनती व्यक्ति चाहिएको कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले उक्त व्यक्ति भगवान्ले बनाइसक्नु भएको, तर तपाईँसँग चिनजान हुन मात्र बाँकी हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, त्यहाँ पूजाले विभिन्न कुराहरू व्यक्त गर्दै आफूलाई उक्त व्यक्ति अरू कोही पनि नचाहिएर बसन्ते चाहिएको अनि बसन्तेसँग आफू बिहे गर्ने कुरा व्यक्त गर्दै यदि बसन्तेलाई आफूले पाएको खण्डमा आफूसँग धेरै नै ब्याङ्क ब्यालेन्स भएको कारणले गर्दाखेरि बसन्ते लगायत उसको परिवारले कतै पनि दुःख नपाउने अनि कुनै पनि हालतमा आफूलाई बसन्ते चाहियो भन्ने कुरा व्यक्त गर्दै म तपाईँको मायामा पागल जस्तै भएको छु, अब म कुनै पनि हालतमा तपाईँसँग विवाह गर्न चाहन्छु, के तपाईँ मलाई स्वीकार गर्नुहुन्छ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि पूजाको मुखारबिन्दुबाट उक्त कुरा सुनेर बसन्ते एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा पूजाको मुखारबिन्दुबाट आफूले त्यस्तो कुराको अपेक्षा नगरेको कुरा व्यक्त गर्दै आफूले कुनै पनि हालतमा लेभल नमिल्नेसँग विवाह नगर्ने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि उक्त कुरा सुनिसके पछाडि तपाईँ र मेरो कसरी लेभल मिलेन भन्ने कुरा पूजाले व्यक्त गर्दै गर्दाखेरि बसन्तेले आफू एकदमै गरिब भएको अनि पूजा मिस जस्तो व्यक्ति एकदमै धनी भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा उक्त कुरा सम्भव नरहेको कुरा व्यक्त गर्दै यदि पूजाले त्यस्तै कुरा गर्दै जाने हो भने हो दर्शकवृन्द, अहिले शिशिरलाई बसन्तेलाई साउ र साउनीले उक्त कामबाट निकालिदिने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा पूजा त्यहाँबाट नजाने भइसके पछाडि बसन्ते आफै साउ र साउनी भएको ठाउँमा आएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले आफ्नो ती सबै कुराहरू व्यक्त गर्दै साउ र साउनीले आफूलाई पूजाले भनेको कुरा पनि सुनाइदिएका छन्। हो दर्शकवृन्द, पूजाले त्यसरी बसन्तेलाई विवाह गर्ने प्रस्ताव राखेको सुनेर साउ र साउनी अर्थात् पूजाको ठुलो बुवा र ठुलो मम्मी एकदमै छक्क परिरहेका छन्। बहिनी रिमाले बसन्ते दाईलाई भेट्न जाउँ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि यता शिशिरले भने वास्तवमा बसन्ते दाई र भाउजू दुवैको डिभोर्स भइसकेको कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसरी डिभोर्स भइसकेको कुरा सुनिसके पछाडि रिमा छाँगाबाट खसे जस्तो भएकी छिन्। अनि दर्शकवृन्द, किन डिभोर्स भएछ त भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि उता भने विभिन्न कुराहरू व्यक्त गर्दै शिशिरले त्यही धनकै कारणले गर्दा अनि आफ्नो बसन्ते दाईको उक्त घर लिलामी हुँदै गर्दाखेरि भाउजूले त्यसरी डिभोर्स दिएकी हुन् भन्ने कुरा पनि यता शिशिरले व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा तत्काल रूपमा आमालाई उक्त कुरा सुनाउनु हुँदैन भन्ने कुरा पनि रिमा र शिशिरले एक आपसमा सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, अनि उक्त परिवारको अन्य सदस्यहरूलाई एकदमै नराम्रो बनाउनको लागि उता राधाले आफ्नो श्रीमान कविराजको अगाडि काम गरे जस्तो गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कविराज र राधाको बिचमा कुराकानी भएको छ। हो दर्शकवृन्द, अनि कविराजले आफ्नो आमाले भनेका सबै कुराहरू व्यक्त गर्दै गर्दाखेरि कुनै पनि हालतमा आमाले भनेको कुरा हामीले सुन्नु हुँदैन। हामी यहाँ भएको जग्गा जमिन बसन्तेको नाममा गरिदिउँ अनि बसन्तेबाट पैसा लिउँ, त्यस पछाडि हामी सहर जाउँ भन्ने कुरा पनि यता व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, कविराजले एकातिर आफ्नो परिवारको कुरा सुन्नु कि आफ्नो श्रीमती राधाको कुरा सुन्नु भनेर एकदमै दिगदारी मानिरहेका छन्। दर्शकवृन्द, आज कविराजले कुनै पनि हालतमा आफ्नो श्रीमती राधाको कुरा सुन्नु हुँदैन, सबै वास्तविक कुरा बुझेर अगाडि बढ्नुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको होला। दर्शकवृन्द, अबको आउँदो भागमा के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।